पोखराबाट घान्द्रुकतर्फ जाँदै गरेको स्कर्पियो दुर्घटना हुँदा एक जनाको मृत्यु भएको छ। कास्कीको अन्नपूर्ण गाउँपालिका वडा नम्बर 10 मा पोखराबाट घुम्नको लागि घान्द्रुकतर्फ जाँदै गरेको स्कर्पियोमा 7 जना सवार थिए, जसमध्ये 6 जना महिला र 1 जना पुरुष रहेको जानकारी प्राप्त भएको छ। ग 1 ज 6821 नम्बरको स्कर्पियो गाडी रोकेर चालकले अगाडिको बाटो हेर्ने क्रममा अचानक सडकबाट अन्दाजी 600 मिटर तल भिरबाट स्कर्पियो खसेको स्थानीयले जानकारी दिएका छन्। 4 जना घाइतेहरूलाई उपचारको लागि सिमरिक एयरको हेलिकप्टर मार्फत पोखराको मणिपाल शिक्षण अस्पताल ल्याइएको छ।
यो बाटो छोडिदिनु है, यो बाटो छोडिदिनु है, यो बाटो त्यहाँ बाटोमा नबस्दिनु।
के डेटै छ?
को त झट्टले निस्क्यो अरे भन्दै।
मैले त उहाँ डक्टर पनि ए त्यो ड्राइभर पनि देखेन। हामी त जाने ल्यान्ड गऱ्यो, ल्यान्ड गरेपछि त्यो पहिलाको तिनवटा बिरामी चाहिँ छिटो रेस्क्यु गरिदियो। अनि फेरि 5 बजी फेरि यो प्रशासनको पनि यो टाइम प्रब्लम छ कि 5 बजी फेरि हेलिकप्टर उडाउन नपाउँदो रहेछ फेरि।
ए
यसकोमा त अलिकति यो प्रशासनले पनि बुझिदिनु पर्ने।
हो, जस्तो रेस्क्यु चाहिँ टाइममै भयो जस्तो लाग्छ दाइ तपाईँहरूलाई?
टाइममा हामीले अब त्यो तिनवटा हेलिकप्टर थियो, अब मान्नु चाहिँ भएको थिएन उहाँले।
अँ
पछि मैले पूर्व मन्त्री रोमी गोजन थकालले खबर गर्दै उहाँले फेरि मान्नुभयो। अब कुरा नबुझेर हो कि या हामी हतारले हो कि त्यो चाहिँ अब उहाँले मिसअन्डरस्ट्यान्डिङ गर्नुभयो कि त्यो चाहिँ थाहा भएन कि।
हजुर हजुर
पछि उहाँको पनि आफ्नै पेसेन्जर रहेछ बिचरा।
हजुर।
पछि अनि हामीले सिमरीलाई भन्दाखेरि सिमरीबाट छिटो सर्भिस दिनुभयो।
अहिले जस्तो ल्याएको घाइतेहरू छुट्टा छुट्टै जानुभएको हो कि अथवा एउटै एउटा स्कर्पियोमा जानुभयो, फरक फरक कि एउटै फ्यामिलीको?
एउटै गाडीमा, एउटै स्कर्पियो गाडीमा एउटै फ्यामिली भन्ने हुन्छ।
एउटै फ्यामिली।
एउटा उहाँको मुवा, उहाँको हामीले थाहा छ एक वडा अध्यक्षज्यूको फ्यामिली नै हो।
ए, वडा अध्यक्षको फ्यामिलीमा जानुभयो रहेछ।
अहिले चाहिँ एउटा घटनामा भएको उहाँको मिसेस, उहाँको आमा, उहाँको सासू, अनि एउटा कान्छी सासू, एउटा भान्जी होला, यिनीहरू हो।
हजुर हजुर हजुर। अहिले त लगभग हेलिकप्टरबाट उद्धार भइसके पछाडि त स्वास्थ्य अवस्था कस्तो छ बुझ्नलाई केही पाउनुभयो तपाईँहरूले?
अब पाएको छैन। अब भर्खरै अब भित्र डाक्टर साहबहरूले उपचार गर्दै हुनुहुन्छ, केही पछि जानकारी गराउनुहुन्छ।
हजुर। के भएर भएको रहेछ भन्ने केही थाहा पाउनु?
त्यही थाहा भएन, हामी त इमर्जेन्सी गयो के अरे रिसिभ गरेर फर्किहाल्यो।
हजुर। त्यो गाडीबाट ब्याग झर्दाखेरि भनेको ड्राइभर झर्या हो कि अथवा प्यासेन्जर?
त्यो केही बुझ्न हामी त पहिला अब घटना सुनेको, सुन्ने बित्तिकै हामी एयरपोर्ट गयो, एयरपोर्टबाट हेलिकप्टरलाई स्ट्यान्डबाई गर्नलाई अलिकति टाइम लाग्यो।
हजुर।
फेरि उता एउटा समस्या के भने जुन घटना घट्यो नि त्यहाँ हेलिप्याडको छैन रहेछ क्या, हेली ल्यान्ड गर्ने ठाउँै छैन रहेछ।
ठाउँ ठाउँ छैन। हजुर।
फेरि अनि त्यसलाई यता एम्बुलेन्सबाट हेलिप्याडसम्म ल्याउँदा अलिक हेलिप्याड त नभनौँ, अब अलिकति सम्म स्थलमा ल्याउँदाखेरि टाइम लाग्ने भएर फेरि हामीले रिस्क छिटो उडाउन सकेन कि
ए, यहाँबाट छिटो उड्न सक्।
सकेन। अब लोकेसन पनि कहाँ राख्ने भने त्यो पत्ता भएन।
हजुर
अब फेरि हेलिकप्टर जस्तो चाहिँ उडाइराखेर पनि भएन।
हजुर।
त्यही भएर अलिकति प्रब्लम चाहिँ त्यही परेको लोकेसनले घटना त्यस्तै रहेछ।
1:30 बजे भएको रहेछ नि त घटना त। हजुर। तपाईँहरूलाई चाहिँ के भनेर इन्फर्म आयो तपाईँहरू?
अब मलाई वडा अध्यक्षज्यूले नै कल गर्नुपर्छ, मलाई थाहा भएन, म अलिकति बिजी थिएँ। पछि चाहिँ कन्ट्याक्ट भन्दा यसमा गएको जिप चाहिँ दुर्घटना भएछ दाइ, तपाईँ एयरपोर्ट गइदिनु।
हजुर हजुर।
म त ऊ पनि एयरपोर्ट होला भने म एयरपोर्ट गएको थिएँ। पछि ऊ चाहिँ गाडीमा आफ्नै गाडी लिएर जानुभयो रहेछ।
ए, गाडी अनि भिरमा अड्क्या हो कि रुखमा अड्क्या हो भन्ने कुरा आइरहेको।
त्यो चाहिँ थाहा भएन, म उहाँ बुझ्ने म दिमागले पनि भ्याएन।
हजुर।
म त जसरी हुन्छ बिरामीलाई जति सक्दो या मणिपालमा पठाउँ भने म त्यो सोच मात्रै भयो मलाई।
अहिले चाहिँ कतिजनाको उद्धार भयो यहाँ?
यहाँ आउँदा अहिले 5 जनाको उद्धार भयो।
5जना। टोटल सवार 4जना। अरूको अवस्था
ए अहिले 5जना सकुशल 5जना भयो, एकजना चाहिँ अब डेड बडी
वहीँ राख्नु।
नाम। हजुर, नाम चाहिँ मलाई मैले पनि देखेको छैन, कुन चाहिँ भयो भने अहिले पछि छानबिन हुन्छ हाम्रो।
ए
अब सबै हामीले पठाइराखेको छु के अरे, अब कुन चाहिँ भयो थाहा भएको छैन।
हस्, हुन्छ, यो दुःखको क्षण छ। हस्, हुन्छ, धन्यवाद।
छै।